नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि नहुँदा सेवा प्रवाह र पूर्वाधार विकासमा कस्तो समस्या पर्छ विश्लेषण गर्दै महानगरको 21औं वार्षिकोत्सव मनाइएको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
21औं महानगर दिवसका अवसरमा मंगलबार राष्ट्रिय सभागृहमा आयोजना गरिएको कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री कुन्ती कुमारी शाहीले दीर्घकालीन सोच अनुरूप महानगरको विकास गर्नुपर्ने खाँचो देखाउनु भएको छ।
विकासहरू वितरण गर्नुपर्छ र योजनाहरू गर्नुपर्दछ। हामीले हेरिरहँदा, महानगरमा बसिरहँदा
लामो समयसम्म स्थानीय निकाय जनप्रतिनिधिविहीनताको अवस्थामा रहेको विषयमा आफू जानकार रहेको जनाउँदै उहाँले कर्मचारी तन्त्रलाई स्थायी सरकारको रूपमा हेरेर सुशासन तथा सेवा व्यवस्थापनमा काम गर्नुपर्ने आवश्यकता बिर्सनु नहुने जनाउनुभयो।
अन्य पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, अलिकति अगाडि चाहिँ सार्नु परेको
योजनाहरू छनौट गर्ने प्रक्रियाहरू आउँदैछन्। ती छनौट गर्ने प्रक्रियामा पहुँच र शक्तिका आधारमा होइन, आत्मनिर्भर हुन सक्ने, भौतिक निर्माण हुन सक्ने, न्यायोचित विकास वितरणको आधारमा विकासहरू वितरण गर्नुपर्छ र योजनाहरू बन्नुपर्दछ।
कार्यक्रममा बोल्दै व्यवस्थापिका संसदका सदस्य रामवीर मानन्धरले काठमाडौँ
महानगर घोषणा गर्नुपर्छ भन्ने आधार चाहिँ लागेको हो। तर महानगर
हाम्रा अतिथिहरू आउन जारी रहन सक्छ।
महानगर क्षेत्रका नागरिकको चाहना बमोजिम काम गर्न नगर र महानगरको मापदण्डलाई आधार बनाउनु पर्ने बताउनुभयो।
उहाँहरू आउनुभयो भने हामीले आसन ग्रहणको क्रमलाई जोड्दै नै
उहाँको भनाइ थियो, महानगर र नगरका नागरिकको जीवनस्तरमा फरक हुन सकेन भने महानगर हुनुको अर्थ हुँदैन।
सबैले ओढ्नी ओढेर टोपी पनि लगाइरहेका छौँ, तर त्रिपालमा बसिरहेका ती जनताहरूको बिचको कुरा गर्ने कि नगर्ने भन्नेसँग चाहिँ जोडिएको छ।
कार्यक्रममा महानगरका निमित्त कार्यकारी अधिकृत बद्रीबहादुर खड्काले महानगरीय सेवा व्यवस्थापनका लागि कानुनी अधिकार बढाउन नसके महानगर नामले मात्र
विधिवत रूपले धन्यवाद दिन चाहन्छु र काठमाडौँ महानगरपालिका
आसन ग्रहणका क्रममा महानगरपालिकाका कर्मचारी मित्रहरूलाई
महानगरीय सेवा व्यवस्थापन गर्न नसकिने धारणा राख्नुभयो।
सुशासन कायम गर्नका लागि र सहरी व्यवस्थापन राम्रो गर्नका लागि नेपाल प्रहरीसँग हाम्रो सम्झौता भइसकेको अवस्था छ र त्यसलाई पनि हामी अगाडि बढाइरहेका छौँ।
महानगर भइसकेपछि हामीले महानगरको स्वरूप यस्तो हुन्छ, साङ्गठनिक स्वरूप यस्तो हुन्छ, अधिकारहरू यस्तो हुनेछ र दायित्वहरू यो यो हुनेछ भन्ने किसिमको हामीले अपेक्षा गरेका थियौँ।
कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महानगरमा प्रतिनिधित्व गर्ने स्थानीय राजनीतिक दलका तर्फबाट नेकपा एमालेका विद्यासुन्दर शाक्यले पनि अन्य वक्ताहरूको मतमा एकमत जनाउँदै अपेक्षाकृत महानगरको
नामको महानगरलाई काम गरेर
र दायित्वहरू यो यो हुनेछ भन्ने किसिमको हामीले अपेक्षा गरेका थियौँ।
विकासमा काम गर्न नसकेको बताउनुभयो।
त्यो अनुसार महानगर अगाडि बढ्न सकेको छैन। त्यसको लागि आवश्यक ऐन कानुन
शाक्यको भनाइ थियो, स्थानीय सरकार र नागरिकका दायित्वको किटानी र अन्य नगरभन्दा महानगरको स्वरूपमा फरक महसुस नहुनुलाई महानगरको विद्यमान अवस्थाको चित्र हो।
हिजोभन्दा सेवाग्राहीलाई छिटो छरितो सेवा दिने, सुलभ ढङ्गले सेवा दिने काम गराउन सक्यो भने तपाईँहरू पनि सफलताको पात्र हुनुहुनेछ भन्ने आशा गरेका छन्।
बद्रीबहादुर खड्काज्यू, प्रमुख अतिथि सङ्घीय तथा स्थानीय
कार्यक्रममा प्रशासन तथा संगठन विकास विभागका प्रमुख ज्ञानेन्द्र कार्कीले जनप्रतिनिधिविहीनताको अवस्थामा जनताको मनका कुरा सुन्न कठिन रहेको जनाउँदै चुनौतीलाई जनमैत्री ढङ्गबाट सुनवाई गर्न
महानगरपालिका प्रशासन तथा सङ्गठन विकास विभागका प्रमुख ज्ञानेन्द्र कार्कीज्यूलाई।
अन्य पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका काठमाडौँ महानगरपालिका प्रशासन तथा सङ्गठन विकासको तर्फ
आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको थियो।
त्यसलाई छुट्याउने त्यो कुरामा पनि सचेत हुनुपर्छ। स्वयं नागरिक सचेत नभएसम्म संरचना र सङ्गठनले गर्ने कुराहरू सशक्त हुन सक्दैन।
असल शासन र विद्युतीय शासनको प्रत्याभूति गराउन महानगरले यस वर्ष अघि निर्माण गरेका क्रमागत योजनालाई निरन्तरता दिने उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिका प्रशासन तथा सङ्गठन विकासको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहिँ चाहन्छु।
भूकम्पीय क्षतिका कारण विगत वर्षहरूमा जस्तै तामझामका कार्यक्रम आयोजना नगरेको महानगरले विगत वर्षहरूमा महानगर दिवसका अवसरमा निरन्तर सञ्चालन गरेका कार्यक्रम अन्तर्गत करदाता सम्मान तथा ज्येष्ठ कर्मचारी सम्मान लगायतका कार्यक्रम नगर परिषदको बैठकपछि आयोजना गरिने सार्वजनिक समारोहमा प्रदान गरिने बताइएको छ।
बिचको कुरा किन नगरौँ र ट्राफिकका कुराहरू।
दर्शकवृन्द, विक्रम सम्वत 1976 साल पुस 2 गते स्थापना भएको संस्थागत जगका विभिन्न संस्थागत संरचनापछि अहिलेको काठमाडौँ महानगर निर्माण भएको हो। यस अवधिमा के कस्ता खालका अनुभव गरिए सन्दर्भ समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। विक्रम सम्वत 1976 साल पुस 2 गते स्थापना गरिएको सफाई अड्डाले शासक हिँड्ने बाटो मात्र झाडु बढारो गर्ने भए पनि सडक सफा हुँदा जनता पनि लाभान्वित हुने भएकोले जनताको नजिकको सरकारी अड्डाको संस्थागत संरचना यसै सफाई अड्डालाई मानिन्छ।
तल्लो फाँट र माथिल्लो फाँट गरी दुईवटा फाँटमा विभाजन गरिएको तत्कालीन संरचना सुधार गर्न र कार्यक्षेत्र फराकिलो बनाउन विक्रम सम्वत 1989 सालमा सवाल सनद जारी गरियो। त्यो सवाल सनद जनताका लागि गरिने कामको व्यवस्थापनलाई मध्यनजर गरी जारी गरिएको थियो। शासन व्यवस्था र स्वतन्त्रताका पक्षमा चेतना स्तर विकास हुन थालेसँगै प्रजातन्त्रका पक्षमा लाग्ने चारजना योद्धालाई विक्रम सम्वत 1997 साल माघ महिनामा मृत्युदण्ड दिइयो। यस घटनासँगै जनता शासकप्रति भित्रभित्रै आक्रोशित बने। यसको ज्ञान पाएका राणा प्रधानमन्त्री पद्म शमशेरले जनताका लागि स्वतन्त्रता दिने नाममा विक्रम सम्वत 2003 साल फागुन 2 गते आफ्नै निवासमा मानिसहरू भेला गराई नगरपालिका नामाकरण गरे। यसले जनतामा पलाएको शासकप्रतिको वितृष्णा हट्ने उनको विश्वास थियो। त्यसैका लागि उनले सभापति बाहेक उपसभापति सहित 18 वडामा 18 जना सदस्यका लागि निर्वाचन पनि गराए। सभापति राणाबाट मनोनित हुने भएपछि अन्य प्रतिनिधि पराधीनतामा थिए। यसै कारण निर्वाचन लगत्तै निर्वाचित जनप्रतिनिधिहरूले राजीनामा दिएका थिए। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि 2008 सालमा नगरपालिका ऐन जारी गरी 2009 साल भाद्र 10 गते स्थानीय चुनाव सम्पन्न भयो। त्यस निर्वाचनमा 2500 मत ल्याएर विजय हासिल गरेका जनकमान श्रेष्ठ र त्यसपछि क्रमशः 2017 साल, 2046 साल हुँदै विक्रम सम्वत 2061-62 सालसम्म नगरपालिकाको सभापति, प्रधान पञ्च, कायम मुकायम प्रधान पञ्च तथा मेयरका रूपमा काम गर्ने प्रमुखहरूले आफ्नो समयलाई यसरी सम्झना गर्छन्।
जब मलाई इश्तिहार जारी गरेर त्यस्तै 11 महिना जति म बसेँ हुन, 5 वर्ष पुरा मैले गर्न पाइनँ।
राजाको कदमलाई म ठिक छ भन्ने म भन्दिनँ। त्यो म चाहिँ I can't say like that, I can commit like that.
पञ्चायतको चुनाव गर्ने भन्ने घोषणा भयो सरकारबाट। तर घोषणा भए पनि एउटा विडम्बना के थियो भने नगर पञ्चायत ऐन भन्ने सरकारले बनाउन बिर्स्यो हो अथवा चाहिँ बनाउन छुट्यो।
नगर विकासले कहिले चाहिँ नि बाहिर इँटा देखाएर घर बनाऊ भन्थ्यो, कहिले प्लास्टर गर भन्थ्यो। यस्तै मात्रै तलमाथि, किनभने भर्खर भर्खर त्यो आएको थियो।
जब जनमत भइसकेपछि नगरपालिकामा मात्रै हुने कि देशमा के फरक आयो त? नगरपालिकामा मात्रै के भनौँ, यो त ठुलो चाहिँ परिवर्तन आयो।
परिस्थिति अहिलेको राजनीतिक परिस्थिति धेरै फरक र राजनीतिक मात्र होइन, अब जनसङ्ख्याको चाप, जनताको चाहना र नगरवासीको इच्छा र नगरवासीको माग र चाहना पनि धेरै फरक छ।
प्रधान अधिकृत भनिन्थ्यो, सचिवको काम बोर्डमा गर्थे उनले र यतापट्टि कार्यालयमा अब प्रधान पञ्च उपप्रधान पञ्चलाई सघाउने मुख्य कर्मचारीको रूपमा मुख्य कर्मचारी उनी नै हुन्थे।
नयाँ बसपास जुन जापान सरकारसँग सम्झौता नयाँ बसपास।
किन 1990 को जुन मुभमेन्टको I am the chief spokesman for the movement. पञ्चायतले मेरो 30 वर्ष त खायो खायो।
तपाईँले बाटो कसको हो भन्दा सडक विभागको भन्छ होइन। अब तपाईँले कुनै टुँडिखेल कसको हो भन्यो भने यो सरकारको भन्छ। अब यो रुख बिरुवा कसको हो भनेपछि होइन वन मन्त्रालयले हेर्नुपर्ने हुन्छ। अब कुनै ताल तलैया कसको हो भने त्यो पनि टुङ्गो छैन। खोला कसको हो भने जीविसको भन्छ। भन्दाखेरि महानगरपालिका क्षेत्राधिकार कहाँ भन्दाखेरि क्षेत्राधिकार नै छैन।
इटालीको एन्कोना सिटी सँग धेरै सहकार्य भयो र उनीहरूले सहयोग गर्ने मनसाय पनि देखाएको थियो। दुर्भाग्यवश त्यतिखेर यहाँ आन्दोलन चलिराखेको थियो।
विक्रम सम्वत 2059 सालमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिएपछि केही समय पूर्व प्रमुख केशव स्थापितलाई मेयरका रूपमा मनोनयन गरियो। उनको राजीनामापछि शाही शासनकालमा सम्पन्न निर्वाचनबाट राजाराम श्रेष्ठ मेयर पदमा निर्वाचित भए।
नारै त्यही थियो, आएर आयु वृद्धि हाम्रो काठमाडौँ हाम्रो समृद्धि भन्ने मैले नारै त्यही दिएको थिएँ।
त्यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेस, एमाले लगायतका दलले भाग लिएका थिएनन्।
यो बागमती।
विक्रम सम्वत 2064 साल चैत्र 28 गते नेपालमा पहिलो पटक सम्पन्न गरिएको संविधान सभा सदस्य निर्वाचनपछि तत्काल स्थानीय निकायको निर्वाचन हुने आशा गरिएको थियो, तर त्यो आशा अझसम्म पनि पूरा हुन सकेको छैन।
पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन। त्यसैले विक्रमसम्म 2070 साल मङ्सिर 4 गते अर्को संविधान सभा सदस्य निर्वाचन भयो। दोस्रो पटकको संविधान सभा निर्वाचनमा राजनीतिक दलहरूले समयमा संविधान जारी गर्ने र स्थानीय निकायको निर्वाचन बढीमा एक वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएका थिए। तर 2072 साल आश्विन 3 गते संविधान जारी गर्दा समेत स्थानीय निकायको निर्वाचन गराउने राजनीतिक दलहरूको प्रतिबद्धता पूरा हुन सकेन। राणाकालदेखि अहिलेसम्म भएका राजनीतिक घटनाक्रमहरूको सूक्ष्म अध्ययन गर्ने हो भने राजनीतिक दलहरूले जनताको आँगनमा सरकारी सेवाको सहज पहुँच पुर्याउने नारा लिएर जनताकोमा पुग्ने, भोट बटुल्ने र सत्तामा पुग्ने काम गरे, तर स्थानीय स्वायत्ततालाई मजबुत बनाउन ठोस काम गर्न सकेनन् प्रष्ट हुन्छ। विकेन्द्रीकरण बहुदलीय व्यवस्था मार्फत सत्तामा नागरिकको सहभागिता हुँदै अहिले व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। विक्रमसम्म 2062-63 बसेको सङ्घीय नेपालको जग अहिले संस्थागत भइसकेको छ, तर स्थानीय निकायमा निर्वाचन हुने कुनै पनि लक्षण देखिएको छैन। स्थानीय निकायमा जनप्रतिनिधि नहुँदाको पीडा दैनिक जीवनमा त छँदै थियो। 2072 साल वैशाख महिनाको विनाशकारी भूकम्पका समयमा मानवीय एवं भौतिक क्षति पहिचान एवं राहत वितरण कार्यका लागि निर्वाचित जनप्रतिनिधिहरूको खाँचो झन टड्कारो देखियो। जनप्रतिनिधि नभएकै कारण मृत व्यक्तिको शनाखत गर्न समेत समस्या पर्यो। त्यतिबेला स्थानीय चुनावको आवश्यकता महसुस गरिएको थियो। समय क्रमसँगै त्यो बहस पनि अहिले सेलाउन थालेको छ। शासनमा सहभागी हुने दोस्रो कुरा जीवनका आधारभूत आवश्यकता पूरा गर्ने र स्वतन्त्रतापूर्वक बाँच्न पाउने नागरिकको पहिलो अधिकार समेत नाकाबन्दी जस्ता समस्याबाट खुम्चँदै गइरहेको छ। यसबेला जनताको शासनका नाममा गरिएका सम्बोधन तथा राजनैतिक दृष्टिकोणलाई कसरी विश्वास गर्ने, सार्वभौम अधिकार जनतामा निहित अभिव्यक्तिको व्यवहारिक पक्ष कसरी विश्लेषण गर्ने, राजनीतिक दलले जनअपेक्षित सेवा वितरण भएन, पूर्वाधार विकास भएन भन्नुको अर्थलाई कसरी बुझ्ने अन्यलता सृजना भएको छ। त्यसैले अब आफूद्वारा निर्वाचित जनप्रतिनिधि मार्फत शासित हुन पाउने नागरिकको अधिकार प्राप्त हुन नदिने तत्त्वहरू कहाँ छन् र कुन विषयले काम गरिरहेको छ, गहिराईमा पुग्न र विश्लेषण गर्न जरुरी देखिएको छ। त्यसोभए काठमाडौँ महानगरको संस्थागत जग बसेको इतिहासलाई हेर्ने हो भने एक शताब्दी पुग्न केही वर्ष मात्रै बाँकी छ। यस अवधिमा अझ पनि जनताका पक्षमा काम गर्ने संरचना तयार हुन सकेको छैन। स्थानीय स्वायत्तताका विषयमा वकालत गरिरहँदा यस विषयमा चर्चा गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।